सो यस फेरि पनि welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आजको भ्लग चाहिँ गाउँबाट सुरु रहेको छ र गाउँमा चाहिँ पानी परेर हेर्न सक्नुहुन्छ साथीहरू र एकदमै पानी परेको छ र गाउँमा म चाहिँ भर्खरै नाचेर उफ्रेर यस्तो बनाएको थिएँ, त्यो पनि भ्लगमै आउने छ। र आज चाहिँ दिदी बहिनीको खतरा, बाबा मम्मीलाई खतरा प्र्याङ्क हान्ने हौँ र टाउकोमा बहिनीको काटेको त्यही प्र्याङ्कमा त्यही काटेको उस ठाउँमा हामीले रगत हालेर त्यो अबिरको रगत बनाएर प्र्याङ्क गर्ने छौँ र हामी चाहिँ सफा गर्ने भनेर हजुर सफा गर्छौँ, त्यहाँपछि बल्ल प्र्याङ्क गर्छौँ साथीहरू। र पानी परिरहेको छ गाउँमा। सुन्यौ कि? के सुन्यौ?
पानी परिरहेको छ।
सो गाइस, झन् किरण चाहिँ त्यहाँ सफा गर्दैछ र यता चाहिँ म सफा गर्छु। दिदी बहिनीले एक घन्टा कोठा सफा गर्ने भनेर बसिरहेको छ र यो सफा गरेपछि म
चस्मा, चस्मा।
भनेपछि आफ्नै गाउँमा नि चिनेनछन्। आइया, मरिगयो।
चस्मा गाइस। भन। एकछिन के? नाच, नाच। ल, हिँड्छ।
झिक्कै लाग्यो म त होरिनाहरू देख्दा नि। केटी बाउलाई, केटी बाउलाई।
अहिले मैले
ओ बाउला।
सो गाइज, त्यहाँ चाहिँ बाबाले मासु बनाउँदै हुनुहुन्छ, यहाँ प्रीति नाचिरहेको छ।
भनेपछि आफ्नै गाउँमा पनि
लु नाच।
अलि यो दुईटा बिस्तारा चाहिँ मैले सफा गरिरहेर यस्तो अल्छी लागिरहेको छ नि साथीहरू मलाई सफा गर्न, तर पनि म हार मान्ने छैन, म सफा गर्ने छु। र यिनीहरू चाहिँ गेम खेलिरहेको छन् र म सफा गर्दैछु। सफा गर्दै म तिम्रो फ्यान भएँ बेबी भन्ने गीतमा नाच्दैछु र एकछिनमा भेट्नेछु। गाइज, मैले चाहिँ सफा पनि गरिरहेँ र अब चाहिँ म हाम्रो यस्तो भइरहेछ। अबुई नि कति नाम्बो बनाएको गल। सो गाइस, यहाँ चाहिँ धुवा पुट्टी छ र मम्मी त्यो खोइ र उस गर्ने कुरो, जाल झार्ने कुरो के।
के हो त्यो बाटोको पछाडि।
सो गाइस, म चाहिँ दाल साल झार्नु र यस्ता फोहोरीहरू छन् घरमा पनि, लुङ्गी फुगालेर खाटमुनितिर फाल्छन् र म यताको फोहोरहरू झार्छु, हजुरहरूले हेर्नु होला प्लिज, यताबाट हेर्नु ल। हजुर हजुर ममु के भन्नुभयो, भन्न सक्नुहुन्छ फेरि? त्यस्तो वचन लाउने कुरो मैले भनेको छैन नि। फेरि फेरि यो गुन्द्रुकेलाई त भगवान्, म त क्यार्ने होला। कुकुरको त्यहाँ गु हग्दै रहेछ।
म यो कोठाभित्र छिर्न सक्दिनँ ल।
तँलाई कसले छिर भन्छ त नि? हाम्रो घर यस्तो छ साथीहरू, कहिले म कमाउने भएपछि घर बनाउने हो भन्नु त साथीहरू, कहिले कमाउने होला म। सो गाइज, यतातिर नि जाल रहेछ केही। अबुई ओ बाहिर जा, बाहिर जा, बाहिर जा, बाहिर जा, गेट आउट नट्टी बोय, यता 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 जा बाहिर। तँलाई माया गरेर तँलाई कुकुरलाई घिउ पर्दैन भने जा गुन्द्रुकेको कोठा, गुन्द्रुकेको कोठा गएको फेरि साथीहरू। सो गाइज, अब चाहिँ यता पनि सफा भइसकेको। सो गाइज, अब चाहिँ म सफा गर्नुपर्ने हुन्छ र यसले चाहिँ गीत लगाइसक्यो, त्यही भएर मैले देखाउनु पाइनँ। सो गाइज, म चाहिँ एकछिनमा भेट्ने छु र सुत्दा देखान्। मैले चाहिँ किरणको बहिनीको मुख हेरेको थिइनँ क्या अहिलेसम्म, ठ्याक्क हेरेको त रोक्नु है, म यहाँ कपाल मिलाउँछु क्या फेरि ब्लगमा। जब अहिलेसम्म हेरेको थिइनँ, आगो तापेर यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ आगो तापेर बसिरहेको थिएँ र यसको हेर्नु
के भयो?
के मेकअप हो साथी हो। ओ भगवान्, लास्टै भएछ किरण त्यो ओठमा त।
ओठमा मात्र भएछ है, ओठमा मात्र भएछ है, ओठमा मात्र भएछ है।
सो गाइज, मैले चाहिँ यहाँ सफा गरी भएर अब त्यहाँ भाँडा माझ्नु छ र म भाँडासाँडा माझेर अब म गाउँमा आइसकेर एकदम काम हुन्छ। यो अल्छिनले मम्मीलाई थुतुनो मात्रै लाउँछ, काम गर्दिनँ, त्यही भएर बिचरा मम्मीलाई गाह्रो हुन्छ नि त, बुझ्न मात्रै गाह्रो हुन्छ, त्यही भएर दुईजना मिलेर भाँडा माझौँ।
भयो।
अनि म बिस्तारै सिस्दै पिँढीको सबै पुस्छु, त्यति चाहिँ गरौँ न है, अघि आनन्दले उस गरौँ। सो साथीहरू, अब चाहिँ म भाँडासाँडा माझेर हजुरहरूसँग भेट्ने छु। आगो तापेर बसेको थिएँ एक्लै, मलाई भ्लगहरू एडिट गरेर। र सो गाइज, मैले चाहिँ सफा पनि गरी भ्याएँ र जति सफा गरेँ त्यति फोहोर गर्छ नि यहाँ हेर्नु। यता सुट्टाको काम छैन फस्रु दाइ। सो गाइज, अनि त्यहाँपछि दिवेश दिनेश पनि यता कोठामा के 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 अरे तिमीहरूको नाम भन्यो त। अनि त्यहाँपछि आज चाहिँ मैले प्र्याङ्क गर्छु भने त्यो प्र्याङ्क चाहिँ सक्सेस भएन नि गाइज, त्यसको लागि क्षमा माग्छु। त्यस्तै हुन्छ कि मेरो प्रायः कस्तो देखेको र रोक्ने म क्यामेरा। सो गाइज, अब चाहिँ म सुतेर भ्लग स्लग एडिट गर्दै। हजुर मम्मी त्यहीँ भित्र सफा गर्नुपर्ने हुन्छ। गुन्द्रुकेको मेकअपको सामान यहाँ छ र यो क्रिम चाहिँ मैले लिएर जाने छु चोरेर है, गरेर भयो नि। र आई स्याडो पनि यहीँ छ। र सो गाइज, अब चाहिँ म सफा गरी भ्याएँ। अब म यहाँ मोबाइल चार्ज गरेर बस्नुपर्ने हुन्छ सुतेर। अब हाम्रो गाउँमा गेम चलिरहेको छ, सबै गेम हेर्न जान्छन्। फेरि मलाई घरबाट बाहिर निस्किन झ्याउ लाग्छ र म एकछिनमा भेट्ने छु साथीहरू। Bye bye everyone. आज पनि बल खेलेको हेर्न आएको छु। यस्तो पानी परिरहेको छ तर पनि यहाँ बल खेल्न चाहिँ छोडेको छैन है साथीहरू।
कालो हेर्ने कि बल हेर्ने बाबा?
बल आउट, जसको फाइदा तोग्रेले। स्कोर रहेको छ 19-16।
कति फनफनी भएको।
Technical time out by
यसको मैले काँगो काटेर राखेँ थाहा, यहाँको यसको दामी छ, यहाँको चोड्याट्ट चोडेर यहाँ पड्याप्प पोलेर रातो बनाएर यो र म खानाको लागि यहाँ बसिरहेको छु। जाई उता, तँलाई मैले बिहान त्यत्रो दिएको होइन, म दिन्न। यसलाई पनि त दिन पर्यो, त्यही भएर मलाई यसलाई चाहिँ यहाँको निकालेर ल ए खा ल ए खाएर यसले मैले चाहिँ त्यहाँ पोल्दै हो, खान्छु फेरि। यसमा धेरै बोसो रहेछ कि, मलाई फेरि बोसो ग्यास्ट्रिक हो नि त। मिठो है साथीहरू। खाइस्? यो त दिन्न नि मैले, ऊ आए दिन्न यो त। आज त हाम्रो गाउँमा समीक्षा आउँछ भने चाहिँ गीत पनि समीक्षाको लागि छन्। हेर्नु। गाइस, म चाहिँ फेरि पोलम पोलम जस्तो लागेर म फेरि यो काट्न गएको छु। ल भर्खर यहाँ चक्कु थियो, म काट्छु साथीहरू यसलाई। अब मेरो क्यामेरा समात्यो नि। ओ my God, हात काट्यो नि। यसले चाहिँ मलाई हेऱ्यो, फेरि अर्काले हेरिस मलाई दिन मन लाग्छ क्या साथीहरू। अब यसलाई मैले के दिने ल भन्नु ल। उता ल, यहाँ फेरि मैले पोलेँ। यो भुवा भएर चाहिँ उस भयो कि हेर्न, भर्खरै आएको कति सानो थियो यो बोसोले गरेर। हेर्न खान पाउँछ भनेर। मासु चाहिँ पोल्दैछु। र म खान्छु अनि हजुरहरूसँग भेट्छु ल। दिने भने चटक भने हेर्नु यसको थोबडा। अनि त्यही भएर म चाहिँ घरमा चाहिँ अब त्यो धेरै रक्सी खाने मान्छेहरू आए। I hate रक्सी खाने, ड्रिङ्क गर्ने मान्छेहरू I hate. त्यही भएर अनि चुरोटको बास्ना सास्नाले पनि मलाई टाउको दुख्छ। त्यही भएर चाहिँ म हेर्न हाम्रो गाउँ कस्तो पानी परिरहेको छ हो साथीहरू। हेर्नु त उहाँ फेरि गेम खेलिरहेछन्, म चाहिँ यहाँ छु र कताकोले जिते मलाई चाहिँ थाहा छैन। अब त्यो त थाहा छ, हामी पसल जाँदैछौँ भन्ने। हामी एकछिनमा भेट्नेछौँ साथीहरू।
चप्पल देखाइदिनु, चप्पल।
यस्तै त हो नि गाउँघर होइन साथीहरू, हजुरहरूलाई पनि थाहा छ यदि गाउँमा हजुरहरूको पनि गाउँ छ होला र हामी एकछिनमा भेट्नेछौँ। हेर्न सक्नुहुन्छ हाम्रोमा समीक्षा अधिकारी आइसक्नु भइसकेको छ र यो गाडीमा आउनु भएछ, तर कहाँ हुनुहुन्छ म चाहिँ थाहा छैन है गाइजहरू। यही गाडीमा हो। सो गाइज मैले देखाइनँ है, म पनि त्यस्तै त हो नि, किन देखाउने र है हजुरहरूलाई, मैले देखाइनँ। बस। सो गाइज हेर्न सक्नुहुन्छ हाम्रो घरमा चाहिँ समीक्षा अधिकारी आउँदै हुनुहुन्छ, म हजुरहरूलाई देखाउन गइरहेको छु। रोक्नु ल, त्यहाँ अगाडि हुनुहुन्छ।
अब आउनुहुन्छ र यिनीहरू चाहिँ मेरो फ्यान है।
फोटो खिचेको तिमीले खिच्नु।
यो भ्लग भोलि आउँछ, सबैले हेरेर सब्सक्राइब गर है। सो गाइज, हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ समीक्षा अधिकारी हुनुहुन्छ। नमस्ते।
नमस्ते दिदी, बहिनी।
अनि सो गाइज चाहिँ म चाहिँ खासै बोल्दिनँ, हजुरहरूलाई थाहा, फर्स्ट फर्स्ट टाइम, त्यही भएर चाहिँ लाज लाग्यो। आज मैले 50 रुपियाँको मिठाई खाएर सकेँ साथीहरू।
दिन्छ।
हो क्या मम्मी?
के हुन्छ त नि?
सो गाइज, म चाहिँ अब
भित्र बस्नुहुन्छ होला नि कोठामा, नत्र खाटमा।
समीक्षा दिदीको मम्मी रोक्नु, म देखाउँछु।
खाटमा भित्रै राखे नि भयो।
त्यहाँ हुनुहुन्छ र यसलाई मन परे जस्तो हेरेर बस्छु। यसको गर्लफ्रेन्ड, तेरो गर्लफ्रेन्ड को हो मलाई थाहा। को? ज्योति। देखिस् नि त, भोलि पर्सि शुद्ध भएपछि भ्लगमा हेर है। सो गाइस, यसको गर्लफ्रेन्ड चाहिँ मलाई थाहा। यिनीहरूले के गर्छ, यिनीहरू सबैले गर्छन् कि फेरि यिनीहरूको, यसको गर्लफ्रेन्ड, एउटाको गर्लफ्रेन्ड फेरि सबैले रिपोर्ट हो कि के हो गर्छन्।
Repost, repost.
Repost. बुझ्नुभयो साथीहरू, यिनीहरू कस्ता छन्। समीक्षा दिदी चाहिँ भित्र हुनुहुन्छ र यी समीक्षा दिदीको फ्यानहरू र यहाँ बाजा पनि आइसकेको छ। म चाहिँ यहाँ छु साथीहरू र भोगै फोटो मैले यहीँबाट खिच्न मिल्छ क्या भिडियो बनाउँदा बनाउँदै। फेरि मैले यहाँ दुइटाबाट बनाइछु क्या भिडियो। म पनि बसिदिन्छु ल यतै। सो गाइज, मेरो बिहा हुन लाग्यो जस्तो भइरहेको छ घरमा चाहिँ। ल त एउटा हातबाट बनाइदेऊ ल। ल हेर्न सक्नुहुन्छ है साथीहरू। आमै। सो गाइज, हेर्न सक्नुहुन्छ। सो गाइज, रमाइलो भइरहेको छ है साथीहरू, रमाइलो भइरहेको छ र अब चाहिँ हामी जान पर्ने हुन्छ है, जान्छौँ हामी र रमाइलो भइरहेको छ। मम्मी जाऊँ न। जाउँ न त। म गइनँ होला। सो साथीहरू, यिनीहरू चाहिँ खास कि कहाँ कहाँ हुन् भन्ने सोच्नुभएछ होला। उहाँ बल खेलेको ठाउँमा आएको हुन्, मेरो घरमा आएर के के गरेका मिलाएका, हामी बल्ल बसेर सरसफाइ मिलाएर, सामानहरू मिलाएर, कपाल सपाल मिलाएर यिनीहरू त्यहाँ पुगेको छन् र म चाहिँ बेलुका जान्छु, किनभने अहिले चाहिँ घरमा काम छ, खानासाना बनाउन पर्यो र हामी एकछिनमा भेट्नेछौँ साथीहरू। Bye bye everyone. So guys, मैले चाहिँ उहाँ गएँ, समीक्षा अधिकारी आइछन् आउनु भएको छ भन्थेँ नि त मैले हजुरहरूलाई। रोक्ने। सो गाइज, मैले चाहिँ हजुरहरूलाई समीक्षा अधिकारी आउनु भएको छ भनेको थिएँ र समीक्षा अधिकारी पनि, सो गाइज, समीक्षा अधिकारी आउनु भएको छ भन्थेँ मैले हजुरहरूलाई, समीक्षा अधिकारी पनि आउनुभएको रहेछ। र सो गाइज, झन्डासी म घरमा आएँ र सन्तोष दाईको फोन आएको रहेछ र दाईको एक्सिडेन्ट परेको रहेछ र मलाई एकदम नराम्रो लाग्यो दाईको एक्सिडेन्ट पर्दा। र सो साथीहरू, अनि दाईले चाहिँ मलाई के भन्नुभयो भने, कस्तो भन्न खोजेको साथीहरू, मेरो दाई आफ्नो बुझ्नु हजुरहरूलाई पनि कति पहेँला परिछ होला। अब सबै किन रहर लाग्दो रहेछ कि आफूसँग नभएको सामान अरूसँग हुँदा आफूसँग पनि भइदियोस् भन्ने त हजुरहरूलाई अवश्य लाग्छ। र मलाई चाहिँ त्योभन्दा पनि के लाग्थ्यो भने चाहिँ मेरो दिदी त हुनुहुन्न, म नै हो घरको सबैभन्दा ठुलो है। के अरे मेरो के ठुलो मम्मीको छोरा, ठुलो मम्मीको छोराको चाहिँ मेरो दिदी छ, मेरो ठुलो मम्मीको छोराको बहिनी चाहिँ। र दिदीको छोराको पनि दिदी नै हुनुहुन्छ, तर पनि यस्तो लाग्दो रहेछ क्या साथीहरू, उनीहरूले गरेको आफ्नो बहिनीलाई दिदीलाई गरेको भन्दा चाहिँ मेरो भाइहरूले पनि दिदीलाई त मलाई त केयर गर्छन् हामी दुईजना, तर पनि आफ्नो मेरो दाइ भइदिएको भए मेरो साथी जस्तै हुन्थ्यो नि त। अरूहरूको देख्थेँ क्या, मेरो दाइ भइदिएको भए मलाई यस्तो हुन्थ्यो, मेरो पनि दाइ भइदियो हुन्थ्यो नि, एउटा भइदिएको भए पनि हुन्थ्यो नि भन्ने सोच्थेँ। अनि मैले कतिपयलाई त मेरो आफ्नै दाइ बनाउँछु भन्ने सोचेँ, तर आफ्नै दाइ बनाउँदा पनि सकिनँ। तर पनि मेरो एउटा दाइ ठुलो बाबु ठुलो मम्मीको छोरी भन्न खोजेको, आफ्नै ठुलो बाबु ठुलो मम्मीको छोरी त होइन, तर पनि हाम्रो एउटा रगतको नाताले बनेको ठुलो बाबाको ठुलो मम्मीको छोरी, ए ठुलो बाबाको छोरा उता माइला कान्छा भन्छन् तिनीहरूलाई, कान्छा भन्दा पनि माइलाले मलाई एकदम बहिनी सोच्छ क्या साथी, के अरे साथीहरू, हरेक कुरामा साथ दिने। अनि त्यहाँपछि त्योभन्दा पनि मलाई चाहिँ हाम्रो सन्तोष दाईसँग म एक महिना पनि भेटेको छु, एक महिना त भयो होला, तर पनि दाइले मलाई के भन्नु भने अब मेरो बोयफ्रेन्ड छैन भने दाइलाई सबै थाहा, मैले भनेँ दाइहरूलाई, ए अनि सबै थाहा मेरो बोयफ्रेन्ड छैन भन्ने। अनि म खासै त्यस्तो उसहरूमा हरेक कुरामा मलाई इन्ट्रेस्ट पनि छैन कि यस्तो केटासेटातिर पनि होइन। पहिला चाहिँ हुनु भइसक्यो तर अहिले छैन। मैले भनेँ हजुरहरूलाई पहिले 7 क्लासमा हुँदा लभ परेको थियो भनेर बच्चा बेलामा, तर पनि अनि सन्तोष दाइले मलाई के भन्नुभएको, मैले त्यस्तै दाइ खोजेको थिएँ क्या साथीहरू, भन्नुहुन्छ नि हजुरहरूले, ए तर पनि सन्तोष दाइले त्यही कर्तव्य निभाउनु भएछ क्या साथीहरू। मलाई कस्तो रुन मन लाग्छ नि साथीहरू, के भन्दा भने बहिनी के अरे नराम्रो बाटो नलाग ल, म तिम्रै के तिमी मेरो मुटुमा छौ बहिनी, के अरे तिमीले नै हो मेरो नाक राख्ने, तिमीले नै हो मेरो इज्जत राख्ने, नराम्रो बाटो नलाग, दाइको सपोर्ट भन, हरेक कुरामा के कुरामा चाहिन्छ भनेर भन्नुभएको थियो। र त्यो त्यति भन्दै त्यति भने हुन्छ क्या मलाई साथीहरू, त्यति भनेर पनि मलाई यति खुसी लागेछ नि हजुरहरूलाई त्यो बयानै गर्न सक्दिनँ क्या। अनि त्यसपछि मैले सोच्दा सोच्दा बिचरा मेरो दाइले त्यस्तो भन्नुभएछ, मेरो दाइ नभएको, दाइ नभए पनि एउटा रगतको नाताले यति उस हुँदो रहेछ, त्यति कस्तो खुसीले। अनि त्यसपछि सोचेर बसेँ अनि म क्यामेरा अन गर्छु अनि क्यामेरामै भन्छु भने। अनि त्यहाँपछि तर पनि एकदमै खुसी लागेछ क्या दाइले त्यस्तो भन्दा। र दाइ तर कुनै कुनै कुरामा चाहिँ जे होस् अब बाधाहरू आउला, त्यो चाहिँ अब कहिले कता मैले दाइको मन दुखाउँला, दाइले मेरो मन दुखाउँला, अब दिदी भाइ दाजु बहिनीमा त्यस्तो हुन्छ। तर पनि दाइले जति नै मन दुखाए पनि दाइले मलाई त्यस्तो भन्दा पनि मेरो दाइ एउटा मेरो भगवान् हो कि मेरो बाबा मम्मी जस्तै। मेरो बिहा हुँदा पनि मलाई माग्न आउँदा पनि म सुरु मेरो बाबा मम्मीलाई भन्दा पनि मैले सन्तोष दाइलाई सोध्छु, सन्तोष दाइ यो केटा मेरो लागि कस्तो छ भन्छु र मेरो बाबा मम्मीलाई सोध्छु। अनि मेरो अङ्कलहरूलाई, मेरो आफन्तहरूलाई, आफन्त त आफन्त भन्ने त्यस्तै हो साथीहरू, तर पनि सोध्छु एकताल, तर पनि आफन्तले नभने पनि मेरो बाबा मम्मीलाई र मेरो काजी अङ्कललाई र जित्ते अङ्कललाई अनि त्यहाँपछि सन्तोष दाईलाई सोध्छु र उनीहरूले हुन्न भने हुन्न र हुन्छ भने हुन्छ क्या साथीहरू, जस्तो आए पनि क्या साथीहरू। र मेरो दाई, मेरो बाबा मम्मी अनि मेरो अङ्कलहरूले रोजेको कहिले नराम्रो हुने छैन मलाई। र तर एकदमै खुसी लागिरहेछ साथीहरू, कस्तो भन्नुहुन्छ नि, तर मैले पनि मेरो लाइफमा पनि एउटा दाई आउनुभयो कि भन्नु खोजेको, मेरो बाबुआमाले नजन्माए पनि के अरे के भनौँ है, तर पनि मैले पनि मेरो दाई पाएँ, मैले मेरो भगवान् जस्तो दाई पाएँ, त्यस्तो खुसी लागिसक्यो। तर पनि मेरो दाईहरू त दाईहरू छन्, मनोज दाई अनि रोशन दाई अनि के अरे को अरे सन्तोष दाई, केयर तर एकदम केयर गर्नुहुन्छ क्या दाईहरूले हरेक कुरामा। तर मैले त्यस्तो दाईहरू चाहिँ कहिल्यै भेटेको थिइनँ। र के अरे लामो पर्खाइको के भन्छ नि, पर्खाइ पछिको छुट्टै मिठो के के भन्छ नि, अब पर्खाइ गर्न पर्छ अनि पछि छुट्टै आफूले भने जस्तो पाइन्छ भन्छ नि, त्यस्तै मैले त्यही नै पाएको छु साथीहरू। र मलाई एकदमै खुसी लागेको छ र मैले चाहिँ यो बयान गर्न सक्दिनँ हजुरहरूलाई, मैले भनेको भने पनि छु। र मलाई चाहिँ आज दाईको त्यो वचनले मनमा छोएर मैले क्यामेरा पनि अन गरेर दाइले पनि हरेक कुरामा मलाई भ्लगहरूमा बहिनी यस्तो गर, यस्तो गर, यस्तो गर, यस्तो हुन्छ, हरेक कुरामा सम्झाउनुहुन्छ क्या साथीहरू।
र त्यस्तै दाइ चाहिएको थियो। र मैले मेरो बाबा मम्मीले नजन्माए पनि मेरो भगवान्ले मेरो लागि गिफ्ट पठाइदिनु भएको होला क्या साथीहरू। मलाई चाहिँ दाईहरू त्यही लाग्छ। र सो गाइस, आजको अन्त चाहिँ मैले आज भ्लग पनि यहीँ इन्ड गर्न चाहन्छु। र दाईहरू पनि, तर मेरो दाईहरू भगवान्हरू हुनुहुन्छ, तर मेरो भाउजू पनि त्यस्तै हुनुहुन्छ है, भाउजू, मोटी दिदी। तर पनि भन्न खोजेको मलाई दिदीहरूको कम त थिएन, तर पनि ठिक हुनुहुन्छ मेरो भाउजूहरू। तर पनि मलाई चाहिँ एकदम मेरो सन्तोष दाई, रोशन दाई, मनोज दाई, सन्तोष दाई एकदम एकदम मेरो मनदेखिको नै मेरो भगवान्हरू हुन् क्या साथीहरू। साँच्चै मेरो बाबा मम्मी सरको मेरो दाईहरू, मैले त्यही नै सोध्छु। र भाउजूहरू पनि मलाई एकदम केयर गर्नुहुन्छ, माया गर्नुहुन्छ। अरू मोटी दिदी अनि उता के अरे सन्तोष दाईको मम्मीले पनि आफ्नै छोरी जस्तो गर्नुहुन्छ, यता र मोटी दिदीको मम्मीले पनि आफ्नै छोरी जस्तो गर्नुहुन्छ। यति धेरै साथीहरू, म पहिला यति एक्लो थिएँ नि भन्नुहुन्छ नि, मैले साथीहरू बनाउँदा पनि अब साथीहरू पनि त्यस्तै त्यस्तै पर्ने, त्यस्तै त्यस्तै पर्ने, अनि त्यसपछि मैले कहिले कहिल्यै राम्रोको साथ पाइनँ क्या साथीहरू। त्यही भएर पनि लामो पर्खाइको मिठो फल हुन्छ भन्थ्यो, त्यो चाहिँ मैले पाएँ कि अवश्य पाइन्छ साथीहरूसँग। के अरे धैर्य भएर कुर्न सक्नुपर्छ र धैर्य भएर आफ्नो बानीहरू, ह्याबिटहरू पनि राम्रो हुनपर्छ एक त। तर पनि मैले मेरो लागि भगवान्ले धेरै गिफ्ट, मेरो लागि भगवान्ले मेरो दाईहरू गिफ्ट पठाइदिएको, त्यही नै उस लागिरहेको छ क्या साथीहरू। त्यसको लागि चाहिँ म भगवान्लाई धेरै नमस्ते गर्न चाहन्छु र ढोग गर्न चाहन्छु। र सो साथीहरू, आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog. र सबैलाई बाई बाई एभ्री वान। अनि हजुरहरूको पनि कोही दाई छैनन् भने दाई पाउन सक्नुहुन्छ भने पनि जस्तै हजुरहरूलाई पनि यस्तै भइरहेछ नि, मेरो सन्तोष दाई, रोशन दाई, मनोज दाई, सन्तोष दाई जस्तै दाईहरू परोस्। र सबैलाई बाई बाई एभ्री वान।